दामी छ होइन त गाइस? कहाँ भने यो कहाँ भने कहाँ भने कहाँ भने कहाँ भने ए त्यतिकै दिमागमा आइरहेको। ल गाइस, मलाई चाहिँ भर्खरै थाहा भयो होइन, म अहिले चाहिँ काभ्रेको साँगा भन्ने ठाउँमा आएको छु होइन। So guys,
Oh my God! Wow!
Hello everyone, सबैमा सेवा अनि नमस्कार। म छु आज। हेलो सबैमा सेवा अनि नमस्कार। म छु आज यो कहाँ हो भन्ने थाहा छैन, यसो हेरेर अवलोकन गरिदिनु होला होइन। म अहिले यो साँगा भन्ने ठाउँमा छु, साँगा। ल गाइजहरू, साँगाबाट चाहिँ यहाँ कस्तो के देखिँदो रहेछ दृश्य म यहाँबाट थोरै तपाईँहरूलाई देखाउने छु है त। यहाँनिर एउटा के छ भने टप्परी मोमो चिया नास्ता देखेको छ होइन गाइज। सो म चाहिँ अब यहाँ छु, यहाँबाट यहाँ के कस्तो देखिँदो रहेछ, आमामो शिवजीको आमो दामी रहेछ गाइज, दामी रहेछ। ल गाइज, म यहाँनिर थियो, सो म यहाँबाट अब के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु है त। ल गाइज, खासै आज पानी परिराखेको छ, मौसमको कुरा नगर्नु, मौसम कस्तो छ भनेर। सो गाइज, अब एकछिनमा भिडियो म देखाउने छु म कहाँ जाँदैछु है त। सो यो माथि यो पुल छ होइन, अब यो माथिको पुलबाट पनि हेरौँ एकचोटि यहाँको दृश्य कस्तो देखिँदो रहेछ। यो चाहिँ म साँगामा छु ल गाइज, साँगामा। ए यहाँ माथि टिकट लाग्छ ल। गाइज, अब हामी चाहिँ यहाँ यो माथिको पुलमा चढ्नुको लागि पनि टिकट चाहिने रहेछ होइन। सो अब हामी टिकट कहाँ किनेर के रहेछ। आमामो ल गाइज, यहाँनिर चाहिँ के हो यार, कतिको रमाइलो छ भन्ने नै थाहा छैन यार। यत्तिको राम्रो मौसम त मलाई आजसम्म थाहा थिएन यार, यहाँनिर यस्तो ठाउँ रहेछ भनेर होइन गाइज। बोलेर सकिँदैन, सो वर्णन गर्ने कुरा छैन। म चाहिँ गाइज उकालो लाग्दैछु है त, पटङ टङ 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 गरेर। सो गाइज, म आज ह्याप्पी छु, एकदम ह्याप्पी छु। म कतिको ह्याप्पी छु भन्ने कुरा त मेरो आवाजबाट थाहा पाइसक्नु होला, किनकि म यो साँगा भन्ने ठाउँमा आइपुगेको छु। आमामो ल गाइज, खासमा चाहिँ यही पुल चढ्नको लागि टिकट काटेको हो होइन। आमामामामामा गाह्रो छ त हौ, अनि कति लामो पुल हो। ल पानी पनि पऱ्यो, हिँडिराखेको छु। सो फोटोग्राफी पनि भइराखेको छ होइन, अनि भिडियो हेर्दै मनोरञ्जन पनि गरिदिनु होला। आमामो गाइज, यहाँ चाहिँ एकदम मजाले पुल हल्लिएर हल्लिएर होइन, बिजोग छ होइन। अझै के साह्रो हल्लिँदो रहेछ हौ, साँच्ची मजाले पो हल्लिँदो रहेछ त हौ। ला यो के हो यो के हो यार, ओहो के हो यार। ल गाइज, यहाँनिर यो पुलको बिचमा यो छ होइन, आएर पढ्न सक्नुहुन्छ। यहाँबाट देखेको दृश्य म तपाईँलाई देखाउँदैछु होइन। म एकदम हल्लिराखेको छु, म कतिको हाइटमा छु भन्ने थाहा छैन गाइज, म कतिको अग्लोमा छु भन्ने थाहा छैन। यहाँबाट भुइँमा हेर्दा मलाई काली लागिराखेको छ, सो पानी पनि पर्न लागिराखेको छ। सो म यहाँ यहाँको दृश्य देखिराखेको छु होइन। ल गाइज, यत्तिको रमाइलो चाहिँ ल जिन्दगीमा कहिले भएको थिएन होला। ल आमामा ल गाइज, दामी छैन त, दामी छ होइन त गाइज, दामी छ होइन त, रमाइलो छैन त, रमाइलो छैन त गाइज। म चाहिँ साँगा ठाउँमा छु, साँगा भन्ने ठाउँमा छु ल त गाइज, रमाइलो छैन त। अब म चाहिँ रनिङ हान्छु ल, यहाँबाट रनिङ हान्छु ल गाइज। कतिको रनिङ भन्ने थाहा छैन ल, कसरी हल्लिएर हो। ल गाइज, म चाहिँ पुल पार गरेपछि चाहिँ अब यहाँ के हो, म कहाँ जाँदैछु भन्ने पनि थाहा छैन। यो केले काँडे तारको बार लगाएर भन्ने गीत छ नि, त्यस्तै छ, काँडे तारको बार लगाएर दिँदै होइन, कहाँ जाने पनि थाहा छैन होइन। यस्तो धेरै सिँढी रहेछ यो त, यो सिँढी हेर्दाखेरि त पहिरा जाने बाटो जस्तो छ त गाइज, लोग्ने मान्छे कहाँ पहिरा जाने होइन। सो अगाडि गइराखेको म चाहिँ, म कहाँ पुग्ने छु भन्ने म तपाईँहरूलाई भिडियोमा देखाउँछु ल। पानी चाहिँ यस्तो परिराखेको छ, यस्तो पानी परिराखेको छ, त्यही पनि म हिँडिराखेको छु। यस्तो भिडियो बनाउनुपर्छ। यहाँ चाहिँ एकछिन चाहिँ यहाँ क्लियर आएछ, अघि तल त्यति क्लियर आइराखेको थिएन। सो मैले चाहिँ यहाँ आएर चाहिँ भिडियो बनाइराखेको छु होइन गाइज। आज म चाहिँ जाडो लागिरहेको छ गाइज, आज म चाहिँ यहाँ छु भन्ने थाहा छैन। सो मैले भिडियोहरू चाहिँ धेरै भ्लगहरू चाहिँ मैले यहाँको भिडियो चाहिँ मैले तपाईँहरूलाई देखाइसकेको थिएँ। सो म आज छु यो कहाँ भने यो कहाँ भने कहाँ भने कहाँ भने कहाँ भने ए त्यतिकै दिमागमा आइराखेको छैन। म अहिले सोचेर भनौँ ल। सो रमाइलो गर्ने छु, तपाईँहरू पनि रमाइलो गर्नु होला होइन। हस् त अहिले म यहाँको सिन केही समयपछि म देखाउने छु है त। दामी गाइज, यतिको राम्रो भ्यू चाहिँ अहिलेसम्म मैले देखेको थिएन होइन। सो म यहाँबाट तपाईँहरूलाई देखाउने कोसिस गरिराखेको छु होइन गाइज। अब के गर्ने होइन, पानी परिराखेको छ। सो पानी परेको यस्तो दुःख गरेर भिडियो बनाइराखेको छु। सो सबैजनाले वाच गरिदिनु होला, अनि सब अनि लाइक अनि कमेन्ट पनि गरिदिनु होला। ल गाइज, म चाहिँ अब कहाँ जाँदैछु भन्ने कुरा अब एकैछिनमा म तपाईँहरूलाई देखाइहाल्ने छु। सो गाइज, अहिलेलाई चाहिँ हेर्दै गर्नु होला है। गाह्रो छ, गाह्रो छ हिँड्नलाई, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। सो यहाँनिर चाहिँ हामी खाजा खाजासाजा खाने ठाउँहरू पनि राम्रो व्यवस्था छ। तर आज पानी परेको मौसमले गर्दाखेरि, पानी परेको अवस्थाले गर्दाखेरि सो त्यति चर्खेल छैन, तर पनि म चाहिँ हिँडिराखेको छु है। ल गाइस, यहाँ चाहिँ भनेर अहिले कहाँनिर अघि पनि मैले यो ठाउँको नाम भन्न खोजेको भन्ने आएन कि विश्वको सबैभन्दा अग्लो 143 फिटको कैलाशनाथको महादेवको दर्शनको लागि देश विदेशबाट पाल्नुहुने सम्पूर्णलाई भक्तजन तथा दर्शनार्थीलाई हार्दिक स्वागत गर्दछौँ। यो चाहिँ गाइस 143 फिटको अग्लो रहेछ होइन गाइस। सो अब म यहाँ चाहिँ जाँदैछु है त, यहाँ जानेछु है त, यहाँ गएर दर्शन गर्नेछु। यहाँ कतिको अग्लो रहेछ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। ल गाइस मलाई चाहिँ होइन, ल गाइस मलाई चाहिँ भर्खरै थाहा भयो होइन, म अहिले चाहिँ काभ्रेको साँगा भन्ने ठाउँमा आएको छु होइन। सो गाइस अब यहाँको दृश्य म तपाईँलाई देखाउने छु। यहाँनिर चाहिँ शिवजीको अब 143 फिट अग्लो चाहिँ स्ट्याचु छ होइन, त्यो तपाईँहरूलाई देखाउने छु त। हे देउता जुराइदेऊ ठुलो दामी गाइस, आमा यत्तिको चाहिँ हुनुपर्छ ल गाइस। यो चाहिँ 143 फिट अग्लो भनेर भनिएको छ होइन। हो तागेर नि हौ मान्छे भएर, हो तागेर नि हौ मान्छे भएर, हो तागेर नि हौ मान्छे भएर, हो तागेर नि हौ मान्छे भएर। ल म चाहिँ अब चाहिँ यहाँ आइपुगेको छु यो काभ्रेको साँगा भन्ने ठाउँमा होइन, नसोचेको ठाउँमा आइपुगेको गाइस। आज मैले कल्पना पनि गरेको थिइनँ म यो ठाउँमा आइपुग्छु भनेर। सो ह्याप्पी, I'm happy होइन। सब खुसी लागिरहेको छ यो ठाउँमा आउनु पाउँदाखेरि अनि यो ठाउँको भ्यू मैले तपाईँहरूलाई देखाउन पाउँदाखेरि। सो एकदमै रमाइलो भइरहेछ। नसोचेको ठाउँमा आइपुग्यो गाइस, यति अग्लो रहेछ। ल गाइस मैले क्यामेरा क्याप्चर गर्न सकेको थिइनँ, सो मैले क्यामेरा पठाएर यस्तो गरिदिएको छु होइन। दामी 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 दामी, यत्तिकै भ्यू अनि यत्तिको दामी चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ होइन। सो सबैजना चकित हुनुहुन्छ यहाँनिर आइपुगेर। सो को को नयाँ हुनुहुन्छ, को को नयाँ हुनुहुन्छ गाइस, नयाँले मलाई सब अनि कमेन्ट पनि गरिदिनु होला। सो म अहिले यहाँ छु यहाँनिर होइन, यो चाहिँ 143 फिट अग्लो बनाइएको रहेछ। सो यहाँको भ्लग मैले तपाईँलाई देखाउने नै छु। तर आज पानी परेर चाहिँ अलिकति पानीले चाहिँ धेरै नै असजिलो बनाइराखेको छ मलाई लगायत यहाँ सम्पूर्ण हामी छौँ जे जति। सो अलिकति गाह्रै भइराखेको छ पानीले गर्दाखेरि होइन। सो गाइस यहाँनिर चाहिँ आएर यहाँनिर खाना बस्नको लागि पनि एकदम सुविधा छ, व्यवस्थित तरिकाले व्यवस्था गरिएको छ होइन। सो यहाँनिर चाहिँ यो होमस्टे जस्तै छ। अहिले चाहिँ पानी परेर यहाँ चाहिँ म चाहिँ ओत लागिराखेको छु होइन। राम्रो छ। ल अब यहाँबाट चाहिँ मैले देखाएँ अघि नै होइन। सो चाहिँ अलिक आमामा यति नै हो, क्यामेराले कैद गर्न नसक्ने अग्लो रहेछ गाइस। ल यहाँको भ्यू एकछिन सबैले हेरेर मनोरञ्जन गर्नु होला है। सो यहाँ चाहिँ मलाई चाहिँ चिसो भएर कफी पिउन लागेको छु होइन। सो म कहाँ बस्छु कहाँ बस्छु भन्ने थाहा छैन, यहाँ बस्छु आफ्नै तालमा छु, म आफ्नै तालमा चाहिँ बिन्दास भएर छु गाइस। पानी परिरहेछ अनि म चाहिँ कफी पिउँदै बसिरह। अब हेरौँ यहाँबाट म कति बेला निक्लिन्छु होइन। पानी यस्तो परिरहेछ, सो गाह्रो हुन्छ नि त पानीमा भिज्दै होइन। म चाहिँ अहिले यहाँनिर छु, रमाइलो भइरहेछ, हल्ला पनि धेरै छ अनि के गर्ने होइन। म चाहिँ कफी पर्खेर बसिराखेको छु। सो कफीको बाफ उडिरहेछ गाइस, कति कति मिठो भइरहेछ। पानी परेर आज पानी रहिएला जस्तो छैन गाइज होइन। सो अघि चाहिँ रमाइलो भइरहेको थियो, अब पानी परेर अलिकति नरमाइलो लागिराखेको छ। तर पनि मैले यहाँनिर भिडियो बनाउने कोसिस गरिराखेको छु। दामी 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 गाइज। सो म यहाँ अब चाहिँ यहाँबाट झर्ने छु होइन, बिस्तारै बिस्तारै। पानी परेर आज चाहिँ त्यति रमाइलो चाहिँ भएन होइन, तर घाम लाग्नुभन्दा चाहिँ पानी पर्ने ठिक छ भन्छन्। सो त्यही भएर चाहिँ आमामा बाटो पनि दामी छ नि त, बाटो पनि। सो म चाहिँ यहाँबाट झर्दैछु गाइज, म चाहिँ यहाँबाट झर्दैछु होइन। आमामा पानी परेर चाहिँ आज चाहिँ होइन, अब क्यामेरा पनि पानीले भिजिसकेको छ। सो म चाहिँ मेरै तालमा छु भन्छन् दुनियाँ, अब खोइ के आफू आफ्नै तालमा भने जस्तै हो गाइज। ल भिडियो हेर्दै गर्नु होला म कहाँ पुग्छु होइन। सो आज म चाहिँ नसोचेको ठाउँमा आइपुगेको छु होइन, मैले सोचेको पनि कल्पना पनि गरेको थिइनँ म यो ठाउँमा आइपुग्छु भनेर। आमामा डर मर्दैछ, डर मर्दैछ, एकदम डर मर्दैछ गाइस। ल कतिको रमाइलो रहेछ कमेन्ट गर्नु ल, कतिको रमाइलो रहेछ यो ठाउँ, यो जग्गा कतिको रमाइलो रहेछ यो ठाउँ हेरेर कमेन्ट गर्नु ल। आइपुग्नुहरूलाई त थाहा छँदैछ होला यो कुन ठाउँ भनेर, त्यो नआउनेहरूको लागि चाहिँ होइन। सो नआउनेहरूको लागि चाहिँ मेरो भिडियो हेरेर रमाइदिनु होला, मनोरञ्जन गरिदिनु होला है। यो चाहिँ गेट, अब म फर्किँदैछु नि त, त्यही भएर यो गेट हो गाइस। हामी यहाँबाट तल जाँदैछौँ, यहाँ कता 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 यहाँबाट पनि रहेछ हो, ठ्याक्कै यहाँबाट हामी तल जाँदैछौँ। सो यहाँनिर आएको थियौँ, अब घुमघाम गरेर म चाहिँ फर्केको हो है गाइस। आज कतिको पानी परिरहेछ भनेको चाहिँ अब यो हेरेरै थाहा पाउनु भयो होला नि कतिको पानी परिरहेछ भनेर। सो यस्तो पानीमा पनि म चाहिँ आज यहाँ आइराखेको छु। सो रमाइलो भइराखेको छ होइन गाइस। ल बबाल छ है, यस्तो भल पानी आइराखेको छ होइन, एकदम सुनसान छ गाइस। पानी परेर यहाँबाट अगाडि बढ्न सकिएला जस्तो पनि छैन। सो म चाहिँ यहाँनिर ओत लागेर बसिरहेको छु होइन, अनि गाह्रो छ यात्रा गर्न। हामी चाहिँ अहिले म चाहिँ यो कुन ठाउँ बिर्सेँ अहिले, ए साँगा भन्ने ठाउँमा आइपुगेको छु अहिले होइन। यहाँबाट काठमाडौँ चाहिँ बहुत दूर होइन यहाँदेखि चाहिँ। सो अब म यहाँदेखि कहाँ जाँदैछु भन्ने नि थाहा छैन, पानी परिराखेको छ, रात पर्न लागिसकेको छ। सो थाहा छैन मलाई म कति बेला फर्किन्छु भनेर। तर पनि यहाँ म चाहिँ भिडियो बनाउन आइराखेको, ब्लग बनाउँदै आएको। आज रमाइलो भयो, नसोचेको ठाउँमा आइपुग्यो होइन। तिमीलाई भन्नु कसरी, गाह्रो छ गाइस, गाह्रो छ, पानी परिराखेको छ, अब कसरी फर्किने भन्ने थाहा छैन होइन, यस्तो छ। ल गाइस आजको भ्लग चाहिँ यति नै हो। सो कस्तो लाग्यो हेरेर प्रतिक्रिया पनि दिनु होला भन्दै म चाहिँ आज आमामामा ल गाइस यतिको राम्रो भ्यू चाहिँ मैले देखेको थिइनँ होइन। सो थोरै थोरै दुःख पनि भएको छ, तर राम्रो पनि भएको छ, राम्रो लागिराखेको छ, रमाइलो पनि भइराखेको छ होइन। सो मौसमले चाहिँ अलिकति साथ दिएन होइन। सो सबैजना पानीमा यसरी भिजेर हिँडिरहनु भएको छ होइन। सो म चाहिँ अघि यो पुलदेखि पारी गएको थिएँ होइन, त्यहाँनिर ऊ त्यो पर देखिने ठाउँमा पुगेर आएको होइन। सो अब म चाहिँ लगभग लगभग फर्किने नै छु। बाटो यस्तो छ होइन, यो चाहिँ काठमाडौँ जाने बाटो। सो म चाहिँ धेरै हाइटबाट भिडियो बनाइराखेको छु, पानी परिरहेको छ आज मेन चाहिँ होइन। दामी छ गाइस। सो हामी चाहिँ पानी परेको बेलामा ओत लागिराखेको छौँ। सो रात पर्न पनि लागेको होला होइन। सो अब त्यही भएर मौसम पनि अलिक अँध्यारो अँध्यारो भइराखेको छ, रात पर्न लागेर पनि होला गाइस। सो भिडियो चाहिँ आजलाई यति नै, बाई। पानी पऱ्यो, पानीले भिज्यो होइन, सबैजनालाई बाई, टेक केयर।